देखाइदिन्छु। चाहिँ बुखारेस्टको एयरपोर्टमा आइसक्यो। यहाँ चाहिँ यस्तो छ।
फाइनली हामी चाहिँ निस्किएको।
हामी चाहिँ यहाँ बसलाई कुरिरहेको छौँ र
फाइनली साथीहरू बस आयो र मैले दिदीको चाहिँ 4 बजी। Hello everyone, welcome back my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु र म पनि सन्चै छु। हामी चाहिँ रुम चेकआउट गर्दैछौँ किनभने मेरो 6 बजेको फ्लाइट छ, त्यही भएर हामी चेकआउट गर्दैछौँ रुम। अहिले भर्खर 10 बजी। यस्तो छ, दिनभरि चाहिँ पानी पर्ने, राति भएपछि चाहिँ पानी उफ्रिने। बोल्ट आयो, बोल्ट गर्नु भयो छैन, छिटो गर्नु। ओके साथीहरू, हामी चाहिँ अब दिदी बसेको रुममा जाँदैछु, त्यसपछि जानेछु खाना खाएर। ओके साथीहरू, फेरि भेटौँला। फाइनली हामी चाहिँ निस्किएको रुमबाट, बुढाले उहाँ बोकिदिनुहुन्छ। यहाँ चाहिँ दिदी र म जाँदैछु। यहाँ बोल्ट आइसक्यो। सो यहाँ ट्याक्सी छ। ल छैन दिदी, त उता आउनु त ल आयो। ल ल बाई,
हामी अङ्कलमा त भाइ छैन नि।
ल बाई बाई, गुड नाइट। ल दिदी त ओहो बुना स्याहार। ल हामी चाहिँ गएको। अब फाइनली हामी एयरपोर्ट आइपुग्यो दिदी ओर्ल्यौँ। फाइनली हामी चाहिँ बुखारेस्टको एयरपोर्टमा आइसक्यो। यहाँ चाहिँ यस्तो छ राम्रो। यहाँ चाहिँ तुलीको दिदी, दिदी
यहाँ चाहिँ तेरो मेरो
यहाँ चाहिँ हामी फेरि बसमा जानुपर्ने रहेछ। नेपालको जस्तै रहेछ दिदी। कहाँ बस्ने
यहीँ
हुन्छ होला? यहाँ पनि नेपालको जस्तै रहेछ बसमा जानुपर्ने। यही प्लेनमा होइन हामी चढ्ने।
ए हो, यो
अगाडि हिँड्नु न, म देखाइदिन्छु। अगाडि हिँड्नु न, म देखाइदिन्छु कि तपाईँलाई। यहाँ तुलीको दिदी र म हामी फर्किँदैछौँ। हामी हिँड्दैछौँ। कस्तो लागिरहेको भन्नु, कस्तो लागिरहेको छ राति राति हिँड्दा हिँड्न नसुत्दा?
नसुती नसुती 5 दिनको भ्रमण हाम्रो आज लास्ट हुन्छ।
5 दिन 6 दिन हो, एक दिन बिर्सिनु।
6 दिन आज लास्ट हो। यहाँ हामी फ्रान्स जाँदैछौँ। अब फ्रान्सबाट अमेरिका जाने।
ओके, फेरि भेटौँला होइन, फेरि भेटौँला भन्नु।
अब अर्को साल फेरि भेटौँला।
अब हामी हाम्रै गाउँ जाने भयो दिदी होइन? यहाँको चाहिँ एयरपोर्ट राम्रो छ के, जे जस्तो भए पनि। हजुर, फ्रान्समा त फ्रान्सको एयरपोर्टमा त राम्रो छ, बस्ने ठाउँ पनि छ होइन। अरू एयरपोर्टमा त बस्ने ठाउँ पनि छैन, भुइँमा बस्नुपर्छ, पलेटो मारेर खुट्टा सुत्छ।
यहाँ त हेर न, सिधै बाटो।
त्यही त नि।
हाम्रो अहिले त झिलिमिली छ ठाउँ। यहाँ त हेर न, बस्ने ठाउँ पनि कति दामी छ हो। मलाई सबभन्दा मन परेको चाहिँ फ्रान्सको एयरपोर्ट दामी।
पछि आउनुपर्छ है दिदी, अब 5 बजेपछि हुन ल। फाइनली यो चाहिँ बुखारेस्ट हो र हामी चाहिँ बुखारेस्ट जाँदैछौँ र बुखारेस्टबाट चाहिँ यो भिडियो गरेको। सो भेरी नाइस, राम्रो छ, यस राम्रो देखिँदो रहेछ। सो ओके साथीहरू, फाइनली हामी लिस्बन आइपुग्यो। अब हामी जान्छौँ बस पार्क, त्यहाँबाट पनि बस समात्नु पर्ने हुन्छ। ओके, फेरि भेटौँ साथीहरू। फाइनली हामी चाहिँ लिस्बन आइपुग्यो है दिदी। लिस्बन आइसक्यो, अब बोल अर्डर गर्नुपर्ने हुन्छ। अब बोल अर्डर गर्नु साथीहरू। यहाँ पनि ट्याक्सी बुक गऱ्यो भने कति महँगो लिँदैछ, त्यही भएर यहाँ चाहिँ मेट्रोमा आएको हामी चाहिँ। होइन दिदी? आउनु, हामी फाइनली यता आइपुग्यो घोषपाडा भएकोमा। यहाँ लगेज उठेर छ, हालत चाहिँ यस्तो खराब छ, कस्तो निन्द्रा लागेर छ। कहीँ खाजा खानु जाउँ कि भनेको नि एकदम निन्द्रा लागेर छ।
निन्द्रा लागेको छ, भोक पनि लागेको
यहाँ पनि राम्रै छ हौ, ठिकै छ है। के चाहिँ
हाम्रो भ्रमण रोमानिया फ्रान्स
यहाँ एकछिन मान्छे पारी जाने बेला भइसकेको छ।
हाम्रो घर आइपुग्यो।
हामी चाहिँ यहाँ बसलाई कुरिरहेको छौँ र दिदीको चाहिँ कति बजी तपाईँको बस? 4 बजे, मेरो चाहिँ 3:30 बजे। अब दिदी बहिनी छुट्टी नै भयो, सँगै थियो एउटै सिटमा।
ढिलो गर्छु म, भेटिहाल्छु नि, आइहाल्छु नि।
2 दिन भयो भने छुट्टिन्छ नि। त्यही हो साथी, ल राम्रोसँग जानु।
4 महिना छ।
ए म मलाई भन्नु पर्छ त, राम्रोसँग जानु, माया गरेर जाने हो नि त होइन।
होइन,
ल फेरि भेटौँ ल 2 दिनपछि।
फेरि भेटौँ, बाई बाई।
ओके साथीहरू, फाइनली म चाहिँ बस चढेँ र दिदीले चाहिँ यस्तो हो। दिदीको चाहिँ 4 बजे पछाडि छ, मेरो चाहिँ आधा घन्टा अगाडि हो। त्यसपछि म त गाडीमा चढिसकेँ। अब दिदीको चाहिँ 4 बजे। वाउ, लाएको ठाउँ पनि कति राम्रो बनाएर राखेको अहिले त, क्रिसमस आउनु लाग्यो ल। ओके साथीहरू, फाइनली म त रुममा आइपुगेँ र हिँड्नु पनि परेन, ड्राइभरलाई रिक्वेस्ट गरिदिएको। अरू त्यसरी रोक्न मिल्दैन अरे, तर अनि फेरि मैले हिँड्नुपर्छ, उहाँलाई यहीँ रोकिदिनु न भनेपछि रोकिदिनु भयो। Thank you उहाँ ड्राइभरलाई। त्यही हो, अब म भर्खर आइपुगेँ। अब मैले भात पसालेर राखेको छु, अब खाना खानुपर्छ अनि सुत्छु होला, आराम गर्छु। जति सुत्यो निन्द्रा पुगेको छैन। त्यही हो साथीहरू, रोमानियामा अब खासै घुम्न पनि पाएन होइन, पानी परेको परेको वेदरले गरेर लास्टै दुःख दिएँ क्या। अनि म त फर्किहालेँ, हेर्दा त फर्किने टाइम पनि भयो नि त। ओके साथीहरू, अब यति भन्दै यो भिडियो इन्ड गर्न चाहन्छु। See you soon next video. Bye bye.